देउखुरी उपत्यका नदी, ताल, सिमसार र जलाशय क्षेत्र जलपंक्षीका लागि महत्त्वपूर्ण आश्रयस्थल मानिन्छ। मानवीय गतिविधि, वासस्थानको क्षयीकरण र प्रदूषणका कारण जोखिममा परेका जलपंक्षी अहिले संरक्षणको प्रयाससँगै सुरक्षित बन्दै गएका छन्। नेपाल पन्छी संरक्षण सङ्घ, सरकारी निकाय तथा स्थानीय समुदायको सहकार्यमा जलपंक्षी र तिनको वासस्थान जोगाउने अभियान सञ्चालन हुँदै आएको छ। सिमसार क्षेत्रको संरक्षण, अवैध शिकार नियन्त्रण, जनचेतना अभिवृद्धि तथा नियमित अनुगमनका कारण जलपंक्षीको उपस्थितिमा सकारात्मक सुधार देखिन थालेको संरक्षणकर्मीहरूको भनाइ छ। देउखुरीका सिमसार क्षेत्रमा हिउँदयाममा आउने आगन्तुक चरासहित विभिन्न जलपंक्षीको आवागमन कायम रहन सकेको छ। यसले जैविक विविधता संरक्षणसँगै पर्यटनको सम्भावना समेत बढाएको छ।
चरा संरक्षण गर्न एकदमै महत्त्वपूर्ण मानिन्छ, किनभने चराहरूको आफ्नै महत्त्व छ। तिनीहरूले पारिस्थितिकीय सेवाहरू दिन्छन्, किराकाँटीहरू खान्छन्, हाम्रो वरपरको वातावरण इको सिस्टमलाई ब्यालेन्स गर्नमा हेल्प गर्छन्। तिनीहरूले किसानको साथीको रूपमा पनि तिनीहरूले विभिन्न कामहरू गरिरहेको हुन्छन्।
नेपालमा पहिचान गरिएका महत्त्वपूर्ण चरा तथा जैविक विविधता क्षेत्रहरूको संरक्षणमा देउखुरी क्षेत्र पनि महत्त्वपूर्ण मानिन्छ। यहाँका नदी तथा सिमसार क्षेत्रलाई सुरक्षित राख्न सकिए जलपंक्षी संरक्षण थप प्रभावकारी हुने विश्वास गरिएको छ। स्थानीय सरकारले पनि चरा संरक्षणलाई प्राथमिकतामा राखेको छ।
पहिले कसरी आउँथे, अहिले तिनी देखिँदैनन्। त्यो हुनाले त्यो तिनलाई जोगाउनुपर्छ, फेरि रिहोस् भन्ने म चाहन्छु।
प्राकृतिक सम्पदाको महत्त्वपूर्ण हिस्सा मानिने जलपंक्षी र तिनको वासस्थान संरक्षणले वातावरणीय सन्तुलन कायम राख्नुका साथै भावी पुस्ताका लागि जैविक विविधता सुरक्षित राख्न समेत योगदान पुर्याउने अपेक्षा गरिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।